बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
त्यो दिन आउँछ, त्यो दिन आउँछ।
त्यो हेत तेरिका, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुगेन छ भने मलाई भन्नुहोस्। हेर्दै जानुहोस् बालेनले।
ओके, अब दुर्गा प्रसाईले भनेको कुरा सुनिहाल्नुभयो। दुर्गा प्रसाईले भनेको पुग्न पनि सक्छ है। फेरि दुर्गा माताको भक्त हुँ भन्दै हिँडिरहेका हुन्छन्, तर कुनै कुनै पुगेको पनि छ, यो पुग्न पनि सक्छ, त्यो भन्न सकिँदैन। तर सबैले कमेन्ट गर्नु होला, बालेन दुर्गा प्रसाईको घरमा शरण माग्न पुग्लान् कि नपुग्लान्, मेरो कुनै गल्ती भयो, मलाई चाहिँ ल बचाइदिनुहोस् भनेर चाहिँ बिन्ती गर्न जालान् कि नजालान्, यो आम नेपालीको प्रश्न हो होइन। अब जान्छन् जाँदैनन् त्यो पछिको कुरो हो, तर दुर्गा प्रसाईले भनेको कुरो पुग्न पनि सक्छ है, यो चाहिँ भन्न सकिँदैन। तर दुर्गा प्रसाई पनि कुनै दुधले नुहाएको व्यक्ति चाहिँ होइन, किनभने दुर्गा प्रसाईले पनि अरबौँ लोन लिएका छन् ब्याङ्कबाट, अनि लघुवित्त यी सहकारीहरूबाट पनि लिएका छन् र उनले तिरेका पनि छैनन्। तर ब्याजहरू मैले तिर्दैछु, तिरिसकेको छु, कुनै पनि एक रुपियाँ राखेको छैन भन्ने चाहिँ उनको ठोकुवाइ छ। तर उनले ऋण चाहिँ अरबौँ ऋण चाहिँ ब्याङ्कबाट ल्याएको ऋण चाहिँ तिरेका छैनन् होइन। तर ब्याङ्कबाट जब लोन लिइसकेपछि त्यो नेपाली आम जनताकै पैसा हो, कुनै ब्याङ्कको पैसा होइन। त्यो ब्याङ्कले त एउटा राख्ने मात्र हो, त्यो पैसा त तिर्नु पर्यो, पर्न त होइन, तिर्नु त पर्यो नि दुर्गा प्रसाईले पनि। मेरो यति करोडको लग्जरी गाडी छ, यति करोडको घर छ, यति मेरो हस्पिटल छ भन्दै हिँड्नुहुन्छ, तर ब्याङ्कको लोन किन नतिरेको त? यो हामी आम नेपालीको प्रश्न पनि हो। ब्याङ्कको लोन पनि त तिर्नु पर्यो नि। ब्याङ्कको लोन लिइसकेपछि ल ब्याङ्कलाई लोन दिँदाखेरि ब्याज दर कम गर, कम पर्सेन्ट गर भनेर भन्नु पर्यो रे, त्यो ठिक छ दुर्गा प्रसाईले उठाएको कुरो। तर ब्याङ्कको लोन ल्याएपछि तिर्नै हुँदैन भन्ने त कहीँ पनि छैन, तिर्नै पर्छ। तर यो चाहिँ 100% हो कि ब्याङ्कले अत्याधिक मात्रामा चाहिँ ब्याज धेरै लिने गरेको कारणले त्यो चाहिँ घटाउनु पर्छ। तर दुर्गा प्रसाई बोलेर घटेको पनि छ है फेरि, यो कुरा पनि याद रहोस् नेपाली जनताहरूलाई। र यो चाहिँ यो अभिव्यक्ति जुन दिनुभएको छ बालेन शाहलाई, तर यो चाहिँ सत्य हुन्छ या हुँदैन त्यो भोलिको दिनमा हामी देखाउँला। जय Nepal, thank you so much सबैजनालाई।